भारतले कालापानीमा दादागिरीको रवैया देखाउन नछाडेपछि नेपाली सेना एक्सनमा उत्रियो। 12 किलोमिटरसम्म मार हान्न सक्ने हतियार पनि देखायो।
मात्रै देख्छौँ। यसमा चाहिँ हामीले वेपन लोड गरेर हामीले यसबाट पनि त्यही आइडी डिस्पोज कार्यको लागि प्रयोग गर्छौँ। हामीले यसलाई चाहिँ टेस्ट गरेर।
नेपाली सेनाले चीनसँग अत्याधुनिक हतियार किन्दै छिट्टै सम्झौता हुने जानकारी, भारतलाई लाग्यो झड्का। भारतीय सेना प्रमुखको बयानले आक्रोशित चीनले दियो कडा प्रतिक्रिया, भारतभर हलचल सुरु। भारत र चीनबीच सैन्य कमान्डर स्तरीय 14औं वार्ताले पनि जुटाएन सहमति, ठूलो मुठभेदसहित वार्ता सकिएको आशंका। पशुपतिको धर्मशाला देखेर म सक भए भन्दै गर्जिए पर्यटन मन्त्री आले, बतास समूहलाई तत्काल कारबाही गर्न कडा निर्देशन। पाकिस्तान सरकारले अफगानिस्तानको विवादित डुरान्ड लाइनमा काँडेतारको बार लगाउँदै अफगानिस्तानले जनायो असहमति। 14 टन खाद्यान्न तथा लत्ता कपडासहित नेपालले गर्यो अफगानिस्तानलाई ठूलो सहयोग, दुनियाँभर चर्चा सुरु। र प्रशान्त महासागरमा भयो खतरनाक ज्वालामुखी विस्फोट, फिजी र न्युजिल्यान्डमा सुनामीको खतरा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। भारतले कालापानीमा दादागिरी बन्द गर्न नछाडेपछि अहिले नेपाली सेना एक्सनमा उत्रिएको छ र उसले आफूसँग भएको विभिन्न हात हतियार पनि देखाउन थालेको छ। साथै सैनिक जवानहरूलाई विभिन्न युद्ध कौशल तालिमहरू पनि दिन थालेको सैनिक स्रोतले जनाएको छ। नेपाली सेनाले पुराना हतियार मर्मत पनि गरिरहेको छ र चीनसँग अत्याधुनिक हतियार किन्न प्रोसेस पनि अगाडि बढाइरहेको बताइएको छ। यसैबीचमा सेनाले 12 किलोमिटरसम्म मार हान्न सक्ने हतियार पनि देखाएको छ। यो हतियारले 12 किलोमिटर परको दुश्मनलाई खरानी बनाउन सक्ने पनि दाबी गरेको छ।
यो गन चाहिँ हामीले खास गरेर helicopter, aeroplane, ground target, waterborne टार्गेटहरूलाई सजिलैसँग बर्बाद गरिन्छ भने यस गनबाट चाहिँ स्लान्ट रेन्जमा 3500 मिटर हानिन्छ भने भर्टिकल रेन्जमा 3000 मिटर फायर गरिन्छ र म्याक्सिमममा स्लान्ट रेन्जमा 2500 मिटर जान्छ भने म्याक्सिमम भर्टिकल रेन्जमा 6700 मिटर फायर गरिन्छ।
यसमा नेपालमा युज भएको दुईवटा राउन्ड मात्रै छ, आइसी राउन्ड छैन। अधिकतम भनेको 12,000 मिटरसम्म जान्छ भने यसको मार गर्ने इलाका भनेको 2000 मिटरसम्म।
नेपाली सेनाले चीनसँग अत्याधुनिक हतियार किन्ने निर्णय गरेको छ। नेपालमा भएका हतियारहरू पुराना एवं भरपर्दा नभएकाले देशको सुरक्षा मामिलालाई ख्याल गर्दै तत्काल प्रोसेस अगाडि बढाइने सेनाले जानकारी दिएको छ। चीनबाट करिब 3 अर्ब बराबरका अत्याधुनिक हतियार खरिद गर्न सेनाले प्रोसेस चालिरहेको बताएको छ। भारतीय सेना प्रमुखको बयानले आक्रोशित भएको चीनले कडा जवाफ दिएको छ। चीनले बिहिबार भारतीय सेना प्रमुख जनरल मनोज मुकुन्द नरवणेको त्यो बयानको आलोचना गरेको छ, जसमा उनले एलएसीमा चीनतर्फबाट खतराको कुरा गरेका थिए। चीनले भारतीय अधिकारीहरू यस किसिमका बयानबाट टाढै रहने अपेक्षा व्यक्त गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ बिन उइनले एक ब्रिफिङको क्रममा भने, चीन र भारत सीमामा तनाव कम गर्नको लागि कूटनैतिक र सैन्य स्तरमा काम गरिरहेका छन्। हामीलाई आशा छ भारतका अधिकारी निराधार टिप्पणी गर्नबाट वञ्चित हुनेछन्। भारतीय सेनाका जनरल नरवणेले बुधबार भनेका थिए, उत्तरी र पश्चिमी क्षेत्रमा चीनको पिपुल्स लिबरेसन आर्मीसँग भएको वार्तामा प्रगति भएको छ। यद्यपि आपसी मनमुटावपछि आंशिक खतरा कायमै छ। भारत र चीनबीच सैन्य कमान्डर स्तरीय 14औं वार्ता बुधबार 13 घण्टासम्म चले पनि कुनै ब्रेक थ्रु भएन। दुवै पक्षबीच सैन्य तथा कूटनीतिक संवादको च्यानल खुला राख्ने र पुनः वार्ता मार्फत आपसी स्वीकार्य समाधान खोज्ने सैद्धान्तिक सहमति भएको छ। यो पुरानै ढाँचाको सहमति हो, नयाँ होइन। दुवै पक्षले बिहिबार जारी गरेको संयुक्त वक्तव्यमा 14औं चरणको वार्तामा छिट्टै बस्ने सहमति भएको छ। भारतीय मिडिया एनडीटीभीको समाचारमा यो खबर उल्लेख गरिएको छ। वार्ताकै दिन भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवानेले चीनले पूर्वी लद्दाखको पेट्रोलिङ पोइन्ट नम्बर छोड्ने लगायतका सहमति हुने अपेक्षा गरेका थिए, तर त्यस्तो सहमति भएन। चीनले प्याङ्गुङ तत्सो तालमा एउटा पुल निर्माण गरेपछि भारतले विरोध जनाएको थियो। भारतीय विरोधपछि दुई पक्षबीच उच्च सैन्य तहमा पहिलो वार्ता भएको थियो। पूर्वी लद्दाखमा चीनबाट अतिक्रमण भएको भारतीय आरोप रहेको छ भने चीनले त्यसलाई अस्वीकार गर्दै आएको छ। 14औं बैठक पूर्वी लद्दाखको लाइन अफ एक्चुअल कन्ट्रोलको चीनतर्फ चुसुल मोल्दो सीमा क्षेत्रमा भएको थियो।
वार्तामा दुवै पक्षका रक्षा तथा कूटनीतिक अधिकारी पनि सहभागी थिए। विशेष गरी लद्दाखको पश्चिम सिमानामा शान्ति तथा स्थिरता कायम गर्ने गरी संवाद अघि बढाउने विषयमा दुई पक्षबीच खुल्ला छलफल भएको बैठकपछि जारी संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्रालयको नेतृत्वमा टोली सहयोग सामग्री लिएर अफगानिस्तानको राजधानी काबुल प्रस्थान गरेको छ। हिमालय एयरको चार्टर्ड विमान मार्फत परराष्ट्र मन्त्रालयका अधिकारी लगायतको टोली 14 टन खाद्य, लत्ता कपडा, औषधि लगायतका सामग्री लिएर आइतबार बिहान काबुल प्रस्थान गरेको हो। आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री नारायण खड्काले नेपालको इतिहासमा पहिलो पटक हवाई जहाज चार्टर गरेर मानवीय सहायता पठाइएको बताएका छन्। मन्त्री खड्काले भने नेपाल लिन मात्र होइन, सङ्कट परेको बेलामा अन्य मुलुकलाई दिन पनि सक्छ। परराष्ट्र मन्त्रालयका सहसचिव सेवा लम्सालको नेतृत्वमा टोली काबुल गएको हो। नेपाली टोलीले काबुल स्थित राष्ट्रसङ्घको कार्यालयमा नेपालबाट लगिएको सामग्री बुझाउनेछ। नेपाली टोली आजै स्वदेश फर्कनेछ। निजी क्षेत्रको योगदानमा सरकारले अफगानिस्तानमा सहयोग सामग्री पठाएको हो। तालिबान सरकारले सत्ता कब्जा गरेसँगै मानवीय सङ्कट उत्पन्न भएको अफगानिस्तानलाई राष्ट्रसङ्घको आग्रहमा नेपाल सरकारले सहयोग सामग्री पठाएको हो। सार्क अध्यक्ष राष्ट्र नेपालले सदस्य राष्ट्र अफगानिस्तानलाई सहयोग पठाएर अभिभावकको भूमिका समेत निर्वाह गरेको छ। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा मानवीय सङ्कट उत्पन्न भएको छ। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँका नेपालीमाथि सुरक्षा जोखिम बढेकाले सरकारले उद्धार कार्य गरेको थियो। दक्षिणी प्रशान्त महासागरको पोलिनेसियल मुलुक टोङ्गा टापुमा शक्तिशाली ज्वालामुखी विस्फोट भएको छ। ज्वालामुखी विस्फोट भएसँगै समुद्रमा सुनामी समेत आएको छ। विस्फोटको आवाज 800 किलोमिटरको दूरीमा पर्ने छिमेकी फिजीमा पनि सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। विस्फोटपछि फिजी र न्युजिल्यान्डमा पनि सुनामीको खतरा रहेको भन्दै सुरक्षित रहन सचेत गराइएको छ। विस्फोटको 20 मिनेटपछि नै टोङ्गामा सुनामी आएको थियो। घटनापछि टोङ्गा सरकारले देशवासीलाई सुरक्षित स्थानतर्फ भागेर जान भन्दै सूचना जारी गरेको छ। घटनापछि टोङ्गामा हवाई सेवा बन्द गरिएको छ। आकाशमा धुवाँ आउनासाथ हवाई सेवा बन्द गरिएको थियो। नेपाल सरकारलाई 13 करोडभन्दा बढी रोयल्टी नतिरी भाग्न लागेका क्यासिनो सञ्चालक अमेरिकी नागरिक माइक बाल्सोवरलाई त्रिभुवन विमानस्थलस्थित अध्यागमनमा रोकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको निर्देशनमा रोयल्टी नतिरी भाग्न लागेका उनलाई अध्यागमनले रोकेको हो। पर्यटन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले मन्त्रीको निर्देशनपछि आफूले अध्यागमन कार्यालयलाई सूचित गरेर नेपाल छाड्नबाट रोकेको बताएका छन्। पर्यटन विभागले क्यासिनो सञ्चालन गरे बापत बुझाउनु पर्ने रोयल्टी र नवीकरण शुल्क नबुझाएसम्म उनलाई नेपाल छाड्न नदिने निर्णय समेत गरिसकेको जानकारी दिएका छन्। पाकिस्तान सरकारले अफगानिस्तानसँगको विवादित डुरान्ड लाइनमा काँडेतारको बार लगाउने भएको छ। पाकिस्तानका आन्तरिक मामिला मन्त्री शेख रसिदले यस सिमानामा दुवैतर्फ बसोबास गर्ने जनताको सुरक्षालाई ध्यानमा राखेर 2600 किलोमिटर डुरान्ड लाइनमध्ये 21 किलोमिटर सीमा क्षेत्रमा तारबार लगाउने बताएका हुन्। तर अफगानिस्तानले यो सीमाको विरोध गर्दै आएको छ। बेलायती शासनकालमा निर्धारण गरिएको यो सिमानाले पश्तुन जनजातिलाई विभाजित गरेको छ। विगत केही हप्ताहरूमा सामाजिक सञ्जालमा तालिबान लडाकुहरूले काँडेतारको बारहरू लगाइरहेको भिडियो सार्वजनिक भएको थियो। यद्यपि अफगान विदेश मन्त्रालयका प्रवक्ता इनायतुल्लाह खाबरज्मीले पाकिस्तानलाई सीमामा तारबार लगाएर विभाजन गर्ने अधिकार नभएको बताएका छन्। उनले पाकिस्तान सरकारको यो कदमलाई अनुचित र अवैध भनेका छन्। काजाकिस्तानमा सरकार विरोधी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 225 पुगेको छ। ज्यान जानेमा 19 जना सुरक्षाकर्मी समेत रहेका छन्। 2600 बढी घाइते मध्ये 67 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। आन्दोलनको केन्द्रबिन्दु बनेको अल्माटी सहरमा सबैभन्दा धेरै प्रदर्शनकारीको ज्यान गएको हो। गत हप्ता यताको प्रदर्शनमा कम्तीमा 6000 बढी जना पक्राउ परेका छन्। इन्धन मूल्य वृद्धिको विरोधमा सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै जाँदा काजाकिस्तानमा सङ्कटकाल लागू गरिएको छ। काजक राष्ट्रपतिको आग्रहमा काजाकिस्तान पुगेका रुसी सेना स्वदेश फर्किएको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बनाएको धर्मशाला देखेर आफू शक भएको बताएका छन्।
छानबिन समितिका सदस्य पशुपति क्षेत्र विकास कोषका पदाधिकारी सहित पशुपति क्षेत्रमा आइतबार बतास अर्गनाइजेसनले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको निरीक्षणपछि मन्त्री आलेले धर्मशाला त 7 स्टार होटल जस्तो देखेर आफू सक भएको बताएका हुन्। छानबिन समितिले सोमबार प्रतिवेदन बुझाएपछि सबै सत्य तथ्य बाहिर ल्याउने बताएका मन्त्री आलेले धर्मशालामा सस्तो र सर्वसुलभ हुनुपर्नेमा एउटा कोठामा एकजना बस्दा 5500 र दुईजना बस्दा 11,000 रुपैयाँ लिने गरेको देखाएका छन्। आफूले राजनीतिक प्रतिशोध कसैमा नसाधेको बताएका उनले जोसुकैले गलत गरेको भए पनि कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशालामा अनुमति नलिइकनै काम गरेको पाइएको समेत बताएका छन्।